इन्दिरा राणा मगर, म चाहिँ बन्दी सहायता नेपालको फाउन्डर सञ्चालक हुँ र हामी आश्रित बालबालिका जेलको लागि काम गर्छौँ र बन्दीको भनेरेबल जो पुवरहरूलाई चाहिँ हामीले अपर्च्युनिटी दिने, उनीहरूको बच्चाहरूलाई पनि पढाउने, स्किल दिने, खुवाउने, पाल्ने गर्छौँ। र यो अप्रिलदेखि खुवाएको हो मैले, लकडाउनको एक हप्ता यस्तै केही दिनपछि
कति भयो तपाईँले खुवाउनु थाल्नु भएको यसरी खाना? अप्रिलदेखि भनेको लगातार खुवाइराख्नु भएको छ।
लगातार एक दिन पनि बिराएको छैन।
एक दिनमा बिहान बेलुकी, बेलुका मात्र हो कि बिहान मात्रै हो?
बिचमा बिहान बेलुका, यहाँ चाहिँ बिचमा बिहान पनि कसैले खुवाएको थिएन है, सबैले खुवाएको थिएन। अनि हामी भोकै भयौँ भनेपछि मैले बिहान बेलुकै खुवाएको थिएँ यहाँ। अनि फेरि यहाँ बिहान कसैले खुवाउन थालेपछि मैले छोडिदिएको। बेलुका बेलुका चाहिँ सधैँ एक दिन पनि बिराएको छैन।
अनि तपाईँले यो खर्चको व्यवस्थापन कसरी गरिरहनु भएको छ?
खर्च त अब मेरो साथीहरूबाट भएको, अहिले रिसेन्टली चाहिँ पब्लिक सपोर्ट पनि आइरहेको छ पत्रिकाहरूमा अलिअलि।
तपाईँको नाम अथवा तपाईँको फोन नम्बर भनिदिनुहोस् न, ताकि अरूले पनि सपोर्ट गर्न सकुन्।
इन्दिरा राणा मगर 9851040833, इन्दिरा राणा मगर भनेर खोज्यो भने यिनी इन्टरनेटमा पनि नम्बरहरू पाइन्छ। पिए नेपाल www.panepal.org भन्यो भने त्यहाँ।
अनि कतिसम्म खुवाउनुहुन्छ? लकडाउन त लगभग खुकुलो भइसक्यो।
मेरो त अब कस्तो भने भनेरेबल पिपलहरूलाई खुवाइरहेको छु। अब अहिले मजदुरहरू पनि लाइनमा आइरहेछ होइन, उनीहरू लाइन आएकोलाई सबैलाई दिनु पऱ्यो। अब अलिक दिन उनीहरूको लाइफ नर्मल हुन्छ, उनीहरू ब्याक टु काममा जान्छ होला। तर भनेरेबल पिपलहरू, मेन्टल इलहरू पनि छ, अशक्तहरू छ, बिमारीहरूलाई पनि मैले दिन्छु, होम डेलिभरी गरिदिन्छु। मेरो कन्टिन्यू हुन्छ, सडकको बच्चाहरूलाई कन्टिन्यू दिने हो।
अनि 2 महिनाभन्दा बढी भइसक्यो,
होइन, मेरो त 5 महिना भयो, सुरुमै हो नि त।
5 महिना भइसक्यो खुवाउनु थाल्नु भएको। रत्न पार्कमा मात्रै कि अन्त पनि हो?
रत्नपार्कमा त त्यो के अरे सञ्चय कोषबाट यहाँ दुई ठाउँमा डिभाइड गरेर सोसल डिस्टेन्सको लागि खुवाएको 5 महिना भयो। टिम भनेर यो छैन, हाम्रो यो ग्रुप होइन, यो संस्था हो। यो म आफै एक्लैले पहिला खुवाएको हो, एउटा ऊ भाइसँग आएर आफूले पकाएर। अब अहिले चाहिँ सघाउने छ, मेरो स्टाफहरू पनि लकडाउन भएपछि आयो, अनि मेरो ठुलो छोराछोरीहरूले पकाउन हेल्प गर्छ। टिम भनेर त संस्था नै टिम हो नि।
एक दिनमा कतिजनालाई खुवाउनुहुन्छ लगभग?
700 जनालाई, 700 जनालाई हामीले एक ठाउँ मात्रै होइन, विष्णुमतीको रिभरमा, सोह्रखुट्टे, जेपी रोड, अनि त्यो अस्कल क्याम्पसहरूमा पनि जहाँ जहाँ लाइन लाइन बसिरहेको हुन्छ।
500 जनालाई। ए हुन्छ, धन्यवाद, धेरै राम्रो काम गरिराख्नु भएको छ।
अनि यो ड्रप गर्छौँ, न्यु रोडतिर ड्रप गर्छौँ, गणेश मन्दिरमा, अनि थैटीमा डिसेबलहरू छ, जमलतिर। यसरी चाहिँ डिभाइड गरेर अलिकति क्राउड नगर्ने, प्रेग्नेन्ट महिलाहरूलाई भर्सके नआऊ भन्छौँ हामी, किनभने यो त रिस्क प्लेस हो नि त।
ओहो,
बच्चालाई नलिएर आऊ भन्छ, अब कतिले त ल्याउँछ, रोक्न सकिन्न। मैले धेरैलाई बच्चालाई घरैमा खाना पठाइदिन्छु क्या। अनि उता यताको मान्छेहरूलाई यता नआऊ भन्छु, किनभने भिड भयो भने रोग सर्ने डर हुन्छ।
प्रहरी प्रशासन
सडकको बच्चालाई उतै बस्छ भन्छु, खोजी खोजी राति दिन्छु। प्रहरीहरूले पनि हेल्प गर्छ खोज्नलाई।
केही सहयोगको अपिल गर्न चाहनुहुन्छ अहिले अरूलाई?
हजुर, म चाहिँ म चाहिँ के भन्छु, आज नेपालीहरूले सरकारलाई चाहिँ ब्लेम लाउनु, के अरे आरोप लाउनु भन्दा जनताले जनता पाल्न सक्छ।
यो तपाईँको काममा अरूले पनि सहयोग गरिदिनुहोस् भनेर
हामीले एक एक मुठी, जसको एक मुठी छ काटेर दियो भने सबै नेपाली बाँच्न सक्छन्। बचाउँ, आफू बाँचेर अरूलाई बचाउँ भन्न चाहन्छु। आज तपाईँलाई बिल पऱ्यो थाहा छैन, कोही राइस कुकरको पर्ला, कोही केमा पर्ला। अन्डा चाहिँ छ तर भाइ इडली हाल्ने, पानी लिएर इडली हाल्ने।
भनौँ न।
त्यो हजुर, अब खाना त हामी एक हप्तादेखि आइरहेछन्। अब त्यही हजुर, अब के गर्ने, अब आफन बस्ता भइरहेछ, अब कहाँ जाने अब।
खाए जस्तो छ नि।
भयो भयो भयो। तपाईँहरू उहाँलाई दिनु, तपाईँहरू के अरे लाइनमा गर्नु। त्यो भाइ अब गाडी ल्याउनु अनि डबल हुँदैन, आज एकदम गाह्रो हामीलाई पकाउनु, इलेक्ट्रिसिटी नभएर। होइन, आज त्यो इलेक्ट्रिसिटी गयो क्या, इलेक्ट्रिसिटी बिग्रियो कि, अनि ल्याएर अब यहाँ मात्रै होइन, हाम्रो 700 जनालाई दिनुपर्छ अझै 5 ठाउँ। अनि हामी यहाँ न्यु रोडहरूमा होम डेलिभरी गरिदिन्छौँ क्या, त्यो बिमारीहरू छ, बिमारीहरूलाई होम डेलिभरी गरिदिनुपर्छ। पानी लिएर तपाईँहरू गइहाल्नु त। एक दुईवटा मात्र कोही राइस कुकर मात्र, अब अर्को चाहिँ बुझाउनु।
अहिले कोभिडको उसमा कसलाई के लागेको के थाहा नि।
अलि फरक किलो बसेन न मेरो दिदीहरू।